काठमाडौँको हनुमान ढोका दरबारमा भित्राउनको लागि यो वर्ष पनि गोर्खाबाट फुलपाती लगिएको छ। गोर्खा दरबारबाट मंगलबार बिहान 9 बजे बलेरो जीपमा राखेर फुलपाती काठमाडौँ पठाइएको गोर्खा दरबार हेरचाह अड्डाले जनाएको छ। फुलपातीको डोली बोकेर गोर्खाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई र गोर्खा नगरपालिकाका मेयर राजन राज पन्तले काठमाडौँ लैजाने जीपमा राखेका थिए। नेपाल एकीकरणपछि काठमाडौँलाई राजधानी बनाएसँगै हरेक बडा दशैंमा गोर्खाबाट फुलपाती काठमाडौँ लैजाने चलन सुरु भएको हो। पहिले पहिले गोर्खाबाट बोकेर धादिङको जीवनपुर हुँदै पैदल यात्राबाटै फुलपाती काठमाडौँ लैजाने गरिन्थ्यो। तर सडक निर्माणसँगै फुलपाती गोर्खा दरबारबाट यातायातको साधनमै राखेर काठमाडौँ लैजान थालिएको हो।
नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले दुई तिहाई बहुमतको दम्भ देखाउँदै सरकारले मुलुकका प्राथमिक र आफ्नो कर्तव्य भुल्दै गएको आरोप लगाएका छन्। बडा दशैं तथा नेपाल सम्बत 1139 को अवसरमा आज काठमाडौँमा गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा नेता सिंहले सरकारले आफ्नै तालमेल मिलाउन नसक्दा अलमलमा परिरहेको बताए। उनले सरकारले मुलुकको शान्ति सुरक्षा कायम गर्न नसकेको र मूल्यवृद्धि नियन्त्रण गर्न समेत नसकेको आरोप लगाए। उनले काङ्ग्रेसकै योगदान र प्रयासका कारण संविधान जारी भएको दावी समेत गरे। नेता सिंहले काङ्ग्रेसलाई सशक्त बनाउन युवा पंक्तिलाई परिचालन र सहयोग गर्न आवश्यक समेत रहेको बताए। कार्यक्रममा वरिष्ठ सञ्चारकर्मी कृष्णा ताम्राकार लगायतका समाजसेवीहरूलाई सामाजिक चेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै सम्मान समेत गरिएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद बढ्दै गएको छ। अघिल्लो दशैंको फुर्सदिलो समयलाई पार्टी एकीकरणको आधार बनाउन प्रयोग गरेको नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले पार्टीको माथिल्लो तह एकीकरण भएको 6 महिना पुगिसक्दा पनि तल्लो तहको एकता प्रक्रिया भने अघि बढाउन सकेका छैनन्। शीर्ष तहमै तल्लो तहको एकता कसरी गर्ने भन्ने विषयमा कुरा मिल्न सकेको छैन। खास गरी एकता अघिको नेकपा एमाले भित्रको गुटको प्रभाव अहिले पनि देखिएको कारण समस्या भएको हो। प्रदेश समिति र प्रदेश इन्चार्ज बनाउने विषयमा नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले आफू खुसी गरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले सार्वजनिक रूपमै असन्तुष्टि जनाएपछि तल्ला तह झन कसरी मिलाउने भन्ने विषयमा नेताहरूबीच विवाद बढेको छ। अध्यक्षद्वय कार्यक्षमताका आधारमा एकीकरण प्रक्रिया टुङ्ग्याउनु पर्ने पक्षमा छन् भने नेता नेपाल पक्ष विधि, प्रक्रिया र संस्थागत निर्णयका आधारमा यो विषयको निरूपण गर्नुपर्नेमा छ। लामो समयसम्म पार्टीका सबै स्थानीय तह भङ्ग हुनु र नयाँ पनि बन्न नसक्दा कार्यकर्तामा निराशा आएको भन्दै नेतृत्वलाई तत्काल तल्ला कमिटी बनाउन दबाब बढेको छ। तर नेतृत्व आफ्नो प्रभुत्व गुम्ने डरका कारण यसबारे निर्णयमा पुग्न सकिरहेको छैन। यस विषयमा निर्णय गर्न बोलाएको नेकपा बैठक पटक पटक स्थगित भइसकेको छ। नेकपा स्थायी समिति सदस्य बेदुराम भूषालले नेताहरूको व्यस्तता र केही विवादका कारण एकता प्रक्रिया टुङ्गो लगाउन समय लागेको बताउँछन्। नेकपाभित्र पार्टी एकता मात्र होइन, सरकार सञ्चालनका विषयमा पनि प्रश्न उठ्न थालेको छ। सबै विषयमा छलफल गर्न भन्दै नेकपाले आगामी कार्तिक 4 र 5 गते सचिवालय बैठक तथा 12 र 13 गते स्थायी समिति बैठक बोलाएको छ।
दुई सातादेखि बेपत्ता भएका साउदी अरेबियाका पत्रकार जमाल खसोगीका विषयमा साउदीका राजा सलमानसँग जरुरी वार्ता गर्न अमेरिकी विदेश मन्त्री माइक पोम्पियो साउदी अरबतर्फ गएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेश मन्त्री पोम्पियोलाई साउदी राजासँग कुरा गर्न त्यसतर्फ पठाएका हुन्। राष्ट्रपति ट्रम्पले राजा सलमानसँग टेलिफोन वार्ता गरेपछि तुरुन्तै साउदी अरेबियातर्फ जान विदेश मन्त्री पोम्पियोलाई निर्देशन दिएका हुन्। राष्ट्रपति ट्रम्पले आफूलाई राजा सलमानले ती पत्रकारका सम्बन्धमा के भएको हो भन्ने बारे कुनै जानकारी नभएको बताएको प्रतिक्रिया दिएका छन्। राष्ट्रपति ट्रम्पले पत्रकार बेपत्ता हुनुको पछाडि बदमास हत्याराहरू जिम्मेवार रहेको हुन सक्ने बताए। उनले साउदी राजा सलमानसँग बेपत्ता भएका पत्रकार खसोगीका विषयमा विदेश मन्त्रीले विस्तृत कुरा गर्ने जानकारी दिए। साउदी राजासँग कुरा गरेपछि विदेश मन्त्री तत्कालै टर्की जाने र त्यहाँका अधिकारीहरूसँग छलफल गर्ने बताइएको छ।
पोखरामा आगामी कार्तिक 9 गतेदेखि हुने पोखरा प्रिमियर लिग PPL 2020 क्रिकेटको तयारी अन्तिम चरणमा पुगेको छ। प्रतियोगिता सञ्चालनका लागि भौतिक पूर्वाधार लगायतको अधिकांश काम सकिसकेको आयोजकले जनाएको छ। बाँकी कामहरू पनि यथाशक्य छिटो सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रालीका प्रबन्ध निर्देशक छुम्बी लामाले बताए। दर्शकका लागि 4000 सिट क्षमताको प्याराफिट बनाउने जनाइएको छ। मैदानका लागि झण्डै 3 महिना अघिदेखि लगातार काम गरेको क्युरेटर प्रदीप राउतले बताए। चारवटा पिच तयार भइसकेको र थोरै काम मात्र बाँकी रहेको उनको भनाइ छ। प्रतियोगिताको उद्घाटन खेलमा विराटनगर टाइटान्स र पोखरा पल्टन भिड्नेछन्। प्रतियोगिता कार्तिक 20 गतेसम्म सञ्चालन हुनेछ। विराटनगर, पोखरा, चितवन राइनोज, काठमाडौँ रोयल्स, बुटवल ब्लास्टर र एक्सपर्ट धनगढी गरी 6 टिम सहभागी हुने प्रतियोगिताका खेलहरू पोखरा रङ्गशाला स्थित क्रिकेट मैदानमा हुनेछन्।